नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले ब्युटी न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिची नयाँ नयाँ भिडियो हेर्नुहोस्। दर्शकवृन्द, आज हामी माहाराजगञ्ज आइपुगेका छौँ। यहाँ टिन क्रिएटिभ ब्युटी पार्लर and स्पाको उद्घाटन समारोह भइरहेको छ।
आज यस पार्लर स्पा बार का कार्यक्रमका उद्घाटन समारोह कार्यक्रमका सबै यहाँ पाल्नुभएकोमा यो पार्लरका सञ्चालिका को साथमा सबैलाई नमस्ते। यस कार्यक्रमका आजका शुभकामना आदान प्रदान तथा यस पार्लरको उद्घाटन समारोहका प्रमुख अतिथिज्यू नेपाल ब्युटिसियन सङ्घकी राष्ट्रिय अध्यक्षज्यू र आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि वरिष्ठ पत्रकार डब्लु छेत्रीलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल ब्युटिसियन सङ्घ की महासचिव आदरणीय दिदी सरिता देवकोटालाई, सरिता गौतमलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ब्युटिसियन अतिथिको रूपमा नेपाल ब्युटिसियन सङ्घकी उपाध्यक्ष उषा दुगरज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि नेचर्स कम्पनीका नेपालका म्यानेजिङ डाइरेक्टर रमेश उप्रेती सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि नेपाल ब्युटिसियन सङ्घकी राष्ट्रिय कोषाध्यक्ष बबिता पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु।
भविष्यमा
मैले सभा अध्यक्षको आसन ग्रहण गराएन, उहाँले मान्नु भएन, त्यही पनि मैले आसन ग्रहण गरिदिनु हुनको लागि होइन, म बस्दिनँ, म कहाँ बस्छु। यसै गरी सम्पूर्ण यो निम्तोलाई स्वीकारेर पाल्नुभएकी हामी यस पार्लरकी प्रोप्राइटरका आमा ममतामयी आमालाई पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय हमारी शुभेच्छुक हाम्री प्यारी दिदी कमला दिदीलाई पनि हार्दिक अनुरोध गर्दछु। बहिनीहरूको नाम के थियो मलाई थाहा भएन। यस कार्यक्रममा यति यति राम्रोसँग यत्रो वर्ष उहाँको आज 23 वर्ष पुगेर 24 वर्षमा प्रवेश गरेको पनि आजकै दिन, दसैँको पनि आजकै दिन, दसैँ मिलन अनि यस कार्यक्रमको उद्घाटन, यो पार्लर उता अलिकता 4 कदम अगाडि थियो, यहाँ सारेर आज उद्घाटन यो आजको राम्रो दिन पारेर उद्घाटन गर्नुभएको छ। उहाँलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। यो पार्लरले असाध्यै अगाडि जाओस् भन्ने मेरो शुभकामना रहेको छ र म नेपाल ब्युटिसियन सङ्घको राष्ट्रिय उपाध्यक्षको तर्फबाट म शुभकामना दिन चाहन्छु। यस कार्यक्रममा हामीले बोल्ने धेरै राखेकै छैनौँ। मैले आदरणीय दिदी डाइरेक्ट मैले सर डबु सर बोल्नुहुन्छ, तपाईँहरू बोल्नुहुन्छ, सर बोल्नु न हजुर, डबु सर बोल्नु है।
पङ्खा अफ गरिदिनु, पङ्खा। नो नो, पङ्खा अफ गरिदिनु न, क्यामेरा डिस्टर्ब भयो।
कल्पना बहिनी, नेपाल ब्युटिसियन सङ्घका उपाध्यक्षज्यू र यसकारण यो ब्युटी पार्लरका ओनर भनौँ या म्यानेजर भनौँ या जे भनौँ बहिनीलाई पनि र साथै केन्द्रीय कमिटीका साथीहरू र अरू सहभागी साथीहरू, पत्रकार आदरणीय पत्रकारज्यू र अर्को नेचर्सको प्रतिनिधिज्यू, सबैलाई मैले नमस्कार गर्न चाहेँ। आज यो पार्लर ओपनिङमा नेपाल ब्युटिसियन सङ्घको केन्द्रीय समितिलाई सम्झिनु भएकोमा विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आएर दुईवटा कुरा शुभकामना हाम्रो युनियनकै तर्फबाट दिन पाउँदा म अत्यन्तै खुसी छु। तपाईँको उन्नति, प्रगति र दीर्घायुको कामना गर्न चाहन्छु। यो कम्पिटिसनको जमाना छ, अहिले मान्छेले पैसा हेर्दैनन्, कहाँ राम्रो हुन्छ त्यही हेरिरहेको छ। तपाईँको भोलिका दिनमा राम्रा थप कार्यक्रमहरू भइराखोस्, राम्रा राम्रो सेवाहरू यहाँबाट हाम्रो क्लाइन्टले पाइराखुन् र तपाईँको सधैँभरि प्रगति होस् भन्ने म चाहन्छु। आज अत्यन्तै खुसी छु म। विशेष गरी मैले पत्रकार भाइलाई मैले फर्स्टचोटि देखेको हो कि जस्तो पनि लाग्छ। नेचरसँग त हाम्रो पुरानो रिलेसन छ, भाइले मलाई चिनेको छैन होला, तर रिलेसन पुरानो छ हाम्रो। यो धेरै वर्ष अगाडिदेखि जुन कार्यक्रम, जुन यो सङ्घलाई, यो व्यवसायलाई या ब्युटी पार्लरमा काम गर्ने महिलाहरूको लागि या उनीहरूको उत्थानको लागि जुन काम गरिरहेको छु भन्नुभयो, त्यो सुन्दाखेरि अत्यन्तै खुसी लाग्यो। कहाँ हामी ओझेल परेर छौँ, अहिलेसम्म हाम्रो किन भेट भएन? ब्युटिसियनको इस्युमा त बोल्दा बोल्दा आज 15 वर्ष भइसक्यो, तर काहीँ सुनवाई भएको छैन। तर तपाईँको र हाम्रो कोअर्डिनेसन भयो भने पक्कै पनि हाम्रो आवाज सम्बन्धित ठाउँमा पुग्छ जस्तो मलाई लाग्छ। हाम्रो धेरै अस्तव्यस्त यो व्यवसाय, कुनै श्रम ऐनले, कुनै यो देशको कानुनले नसमेटिएको यो सेक्टर ले गर्दाखेरि, यो व्यवसाय गर्दाखेरि अत्यन्तै महिलाहरूको लागि घरको सम्पूर्ण काम भ्याएर पनि यो काम गर्न भ्याउँछन् र आफूलाई स्वावलम्बी बनाएर आफ्ना घरका घर खर्च र आफ्नो परिवारलाई पाल्नलाई प्लस पोइन्ट भइरहेको हुँदा हुँदै पनि तर समाजको नजरमा हामी अलिकति ओझेल परेका छौँ। समाजको मात्रै होइन, यो राष्ट्रको, यो देशको, यो राज्यले जुन हेर्न पर्ने त्यो दृष्टिकोणबाट हामी पछाडि परेको अवस्था अहिले छ। अबका दिनमा पक्कै पनि राम्रो हुन्छ भन्ने हाम्रो धारणा छ, किनकि अहिले संविधान पनि अलिकति परिवर्तन भएको छ, समाज पनि अलिकति परिवर्तन भएकोले गर्दा केही सुविधाहरू अब हामी पाउँछौँ कि भन्ने आशा हो। यो आशालाई, यो उद्देश्यलाई प्राप्त गर्नको लागि अघि आदरणीय पत्रकारज्यूले भने जस्तो सम्पूर्ण यो व्यवसायमा लागेका साथीहरू चाहिँ एकजुट र एउटै आवाज हुनुपर्छ भन्ने मलाई लाग्दछ। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अलिकति केही सचेत भएका छन्, अब अहिले केही बुझ्ने भएका छन्, हाम्रा पनि केही अधिकारहरू छन्, हाम्रा पनि केही दायित्व छ यो समाजमा भन्ने कुराहरू अब ब्युटिसियनहरूले या ब्युटी पार्लरमा काम गर्ने साथीहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। विभिन्न कारणले गर्दा उहाँहरू बाहिर निक्लिन सक्नु भएको छैन, त्यो आफ्नो ठाउँमा छँदैछ। अब अहिले म अलिकति आदरणीय पत्रकारज्यू भएकोले गर्दा मैले केही कुराहरू भन्न चाहेँ। अहिले चाहिँ यो राज्यले सामाजिक र यो योगदानको आधारमा सामाजिक सुरक्षा भनिराखेको कुरामा हाम्रो योगदान कहाँनिर छ भनेर अब हामीले खोजी गर्ने बेला आएछ। हाम्रो योगदान कहाँनिर छ र हामीले सामाजिक सुरक्षा पाउँछौँ भन्ने कुराहरू छ। सामाजिक सुरक्षा पाउँदाखेरि तपाईँको क्राइटेरिया के हो, तपाईँको त्यहाँनिर व्यवसाय छ कि छैन, तपाईँ कामदार हो कि होइन, या तपाईँ काम गर्नुहुन्छ कि हुँदैन, या तपाईँ ओनर हो कि या तपाईँ त्यो स्वरोजगारी हो कि के हो भन्ने क्राइटेरिया कसले छुट्याउने भन्ने कुरा पनि विवादको विषय भइरहेको छ। अहिले वार्डहरूमा तपाईँले पक्कै पनि वार्डमा तपाईँले दर्ता गर्नुभयो होला। अब वार्डले पञ्जीकरण गर्दैछ यो ब्युटी पार्लर या सानसानो व्यवसाय गर्ने हाम्रा साथीहरूको लागि। त्यो वार्डले पञ्जीकरण गरेपछि तपाईँको आधारशिला के हो भनेर कुनै एउटा सङ्गठन हुनेछ। तपाईँलाई नेपाल ब्युटिसियनसँगै हुनुपर्छ या तपाईँले कुनै अर्को कुनै सङ्गठनमै हुनुपर्छ भन्ने छैन। तपाईँको स्वइच्छा र स्वतन्त्रताको कुरा हो। तपाईँ जुन सङ्गठनमा भए पनि त्यो एउटा आधार हुनुपर्छ, तपाईँलाई प्रमाणित गर्ने कुरा एउटा हुन्छ। एउटा प्रमाणित कुरा के हुन्छ, कुनै एउटा सङ्गठनको आधिकारिक मान्छे हुनुपर्छ या त्यो अर्को आधार के हुन्छ भन्दा सिटिबिटीको प्रमाणपत्र प्राप्त गरेको एउटा ब्युटिसियन हुनुपर्छ। त्यसो भएपछि तपाईँको क्राइटेरिया त्यहाँ पञ्जीकरण हुन्छ र त्यो पञ्जीकरणको आधारमा तपाईँले राज्यलाई बुझाएको ट्याक्सको आधारमा तपाईँको सामाजिक सुरक्षा अब कलेक्सन हुन्छ भन्ने अब 99%मा अब हामी ढुक्क छौँ। अझै 1% के हो, भोलिका दिनमा के हुन्छ भन्ने कुरो अझै सोच्न सकिँदैन। अब आज भनेका कुरा भोलि परिवर्तन गरिरहेको छ, हाम्रो देशका नेताहरू त्यस्ता छन्। अब अहिलेसम्मको परिस्थिति हेर्दाखेरि त्यो अवस्था छ। अब यी सबै कुरा हुँदा पनि हामीले धेरै कुराहरूसँग हामीले फेस गर्नुपर्ने हुन्छ। यो व्यवसाय चलाउने गर्दा पनि सुरक्षाका कुराहरू आउन सक्छन्। अब बेलुका अबेरासम्म क्लाइन्टहरू हुन सक्लान्, त्यतिखेर बन्द गर्दै जाँदा पनि हामीलाई सुरक्षाका कुराहरू आउन सक्छन्, हाम्रा आफ्नो अधिकारका कुराहरू आउन सक्छन्, बाटोमा सामाजिक कुराहरू आउन सक्छन्। यी सबै कुराहरूको लागि पनि हामी एकजुट हुनुपर्छ र हामी एउटै आवाज हुनुपर्छ, हाम्रो एउटै उद्देश्य हुनुपर्छ। मेरो व्यवसाय जस्तो हो, बहिनीको व्यवसाय पनि त्यस्तै हो, अर्को साथीको व्यवसाय पनि त्यही हो। त्यसलाई पुस गर्नको लागि, त्यसलाई माथि पुर्याउनको लागि अर्को ब्युटिसियनको कस्तो कस्तो किसिमको हात हुन्छ भन्ने कुरो हाम्रो हातेमालो गर्नुपर्ने जरुरी छ। हामीले उसलाई माथि ल्याउनको लागि अर्कोको भूमिका, अर्कोलाई माथि ल्याउनको लागि अर्कोको भूमिका बराबरी हुनुपर्छ यहाँ, ताकि उसको धेरै पार्लर चल्यो मेरो चलेन, त्यसलाई के गर्ने हो भनेर कागती र खोर्सानी झुन्ड्याउने अवस्था नआओस्। आदरणीय साथीहरूको सबैको चलोस्, सबैको राम्रो होस्, सबैको फुलोस्, सबैको फलोस्, सबैले यो देशको राज्यभित्र हामी अटाउन सकौँ। यो श्रम ऐन र राज्यको श्रम ऐनले हामीलाई समेट्न सकोस्, हामी राज्यको कुनै पनि एउटा निकायमा हामी पर्न सक्यौँ, हाम्रा पनि योगदानहरू छन् है भन्ने कुरा यो व्यवसायमा काम गर्ने साथीहरूलाई पनि राज्यले हेरोस्।
र हामीले बुझाएको ट्याक्सको सही सदुपयोग होस् र त्यो ट्याक्सको रिटर्न हामीलाई आओस्। बुढेसकालमा हामीले अरू क्षेत्रमा काम गरेका साथीहरू जस्तै रिटायरमा पाउने पेन्सन, रिटायरमा पाउने बोनस जस्तै हामीले पनि सामाजिक सुरक्षाका आधारबाट हामीले पनि विभिन्न सुविधाहरू पाउन सकौँ यो राज्यको। यसको लागि पनि सबैले आवाज उठाइदिनु हुन अनुरोध गर्दै तपाईँको फेरि उत्तरोत्तर प्रगतिको कामना गर्छु र आउँदै गरेर विजय दशमीको पनि सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
आमालाई आमाले छोरीलाई
मै बरु लगाइदिन्छु यसलाई, टिका लगाइदिनु पर्ने अझै।
उहाँलाई चाहिँ मैले मिसेस नेपाल भएकोमा मैले केही इन्भाइट पनि गर्न नपाएको होइन।
टिका बनाएको छैन, टिका लगाइदिनु
अब आज सानो मायाको चिन्हबाट
टिका बनाएर
छैन, साथ पनि छैन।
बनाएको छैन, छैन,
ल शुभ गर्दै राम्रो प्रगति होस्।
केही छैन, भयो। केही पनि भएन।
चक्कु खै चक्कु?
उसको हातमा छ,
ल
उसको काम यो चाहिँ टिनाको काम।
सही, एकदम एकदम राम्रो हो।
यो 23 चाहिँ के हो भने खास?
23 उहाँको यो ब्युटी पेजेन्टमा 23 वर्ष पुरा भएको।
ल।
तपाईँ पछाडि प्रोफाइल हुनुभयो क्या, उता अगाडि बस्नेले बाल्नु न अनि फोटो खिच्दा ओर्लिनु।
यो कुन केक हो? एगलेस हो। म खान्न नि त।
हजुर, के हो?
होइन, म खाँदै खान्न, कहिले पनि खाँदैन।
ल यसो खुवाइदिए जस्तो फोटोमा आउँछ। ल दिदीले खुवाइदिनु मुखमा ल।
यसो गरौँ न त, त्यो चाहिँ हालौँ होइन, त्यसपछि अनि चक्लेट एउटा खुवाउँला हुन्न सानो?
किन दिजु नखाने?
होइन, म खुवाइदिन्छु नि, खुवाउनु परेन, खुवाइदिन्छु ल।
ए भयो।
लिपस्टिक
जम्मै
पाउँछ भयो, पाउँछ भने
जाँदैन। आमालाई गुलियो हुन्छ,
मेरो यसरी कमायो त।
पार्लरमै आइसकेको छ आन्टी, के चिन्ता, के पिर्न पार्लरमै आइसकेको छ भने।
त्यही त,
भने अस्ति लिपस्टिक।
गुलियो भएन।
आमा
मैले खाँदिनँ पनि त।
अब हुँदैन, मैले आज मैले
नै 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 ल।
खानिदिने हो नि आमालाई पनि।
ओ यस्तो हो नि त।
ल सबैलाई काटेर।
ल सबैलाई
दर्शकवृन्द, आज हामी माहाराजगञ्ज आइपुगेका छौँ। यहाँ टिन क्रिएटिभ ब्युटी पार्लर अनि स्पाको उद्घाटन समारोह भइरहेका छ। यसै टिन क्रिएटिभ पार्लरको सञ्चालिका हुनुहुन्छ हामीसँग, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपालमा।
नमस्ते बहिनी।
आज तपाईँको उद्घाटन हो कि यो एनिभर्सरी हो कि के हो, अलिकति खुलाइदिनुहोस् न।
उद्घाटन पनि हो होइन, अब म अलिकति चोकतिर सरेको छु होइन, त्यसको साथसाथै मेरो यो प्रवेश भनौँ न पार्लरको यही महिनामा मेरो फर्स्ट 23 वर्ष अगाडि सुरुवात भएको थियो। आज एनिभर्सरी पनि, अब उद्घाटन नयाँ पार्लर सरेकोमा उद्घाटन पनि दुवै भन्नु पर्यो। त्यसको साथै नजिकै दसैँ हाम्रो विजया दशमी आइरहेको, त्यसको पनि एउटा शुभकामनाको।
तपाईँले ठाउँ चाहिँ किन चेन्ज गर्नुभयो?
अब घरपेटीको लागि चाहियो भनेपछि त छोड्नु पर्यो होइन, अब त्यहाँ सबै सेट बनिसकेको ठाउँलाई पनि छोडेर अब म अझ चोकमा सरिरहेको छु। अब अझ त्यहाँभन्दा अझ चोकमा आएपछि अझ केही राम्रो होला कि भनेर पनि हो।
तर यस्तो हुँदैन, बसिरहेको ठाउँमा जति देखिनु भएको छ आफ्नो ग्राहकले, त्यो ठाउँ सर्दाखेरि त अलि व्यवसायलाई फरक पार्दैन?
त्यस्तो साह्रै त्यस्तो चाहिँ नपर्ला, किनभने एरिया एउटै भयो, त्यहाँबाट झन् नजिक चोकमै आएको भएर एउटै हो, अलिकति यहाँभन्दा 5 मिनट पर र वरको कुरा हो।
तपाईँले 23 वर्ष भयो यो सुरुवात गर्नुभएको, 23 वर्ष अगाडि र अहिले के फरक पाउनु भएको छ?
धेरै फरक। 23 वर्ष अगाडि अब पार्लर भनेपछि मान्छे आउने भने एकदमै कम हुन्थ्यो। त्यतिखेर अब आउने भनेको अब हुने राणा परिवारबाट होइन, अब त्यतिखेर लौरेहरूको अब त्यो फ्यामिलीहरू मात्रै, अब नर्मल कस्टमरहरू चाहिँ कमै आउनुहुन्थ्यो होइन। अब त्यतिखेर त्यस्तो थियो। अब पार्लरमा जाने भनेपछि पार्लर काम गर्ने भनेपछि सोचाइ पनि अर्को थियो। अब अहिले चाहिँ त्यस्तो छैन, पार्लर जो कोही पनि आउन सक्नुहुन्छ, जसलाई पनि फेसन गर्नु परेको छ, सबैलाई यङ बन्नु छ होइन। पहिला र अहिलेमा त धेरै भिन्नता छ।
तपाईँको आम्दानी त्यति बेला राम्रो हुन्थ्यो कि अहिले राम्रो छ? त्यति बेला पनि अब कमै हुन्थ्यो, कम पार्लर हुन्थ्यो, आउनेको बढी हुन्थ्यो कि अहिले त अब धेरै भइरहेछ, प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यति बेलाको आम्दानी बढी छ कि अहिले?
अब त्यो प्रतिस्पर्धा त अब अहिले भन्नुपर्दा एकदमै म 6 वर्ष 7 वर्ष भयो म विदेश 10 वर्ष बसेर फर्केर फेरि सुरुवामा त म एकदमै न्यू भएँ, नयाँ भएर सुरु गर्दाखेरि चाहिँ सबैले नयाँ सम्झे होइन। अब 16, 17, 18 वर्ष अगाडि यही सँगैको बिल्डिङमै मेरो पार्लर थियो, अहिले संजोगवश फेरि सँगैको बिल्डिङमा जुरिरहेको छ होइन। अब त्यतिखेरको कस्टमर भन्नुपर्दाखेरि त्यतिखेर व्यापार मेरो त्यो बेलामा चाहिँ एकदमै राम्रो थियो। अब अहिले कम्पिटिसन छ, अब सबैले नयाँ सम्झेर होला, अब त्यो यस्तो पनि भयो बिचमा कम्युनिकेसन नभएको कारणले त्यो पुरानो कस्टमरहरू कोही पनि भेट्न पनि अब सम्भव छैन होइन। अब अहिले त्यस्तो साथीभाइहरू पनि त्यस्तो कन्ट्याक्टमा कोही पनि हुनुहुन्न, त्यसले गर्दा होला, तर पनि गुजारा त चलि नै रहेछ।
तपाईँ विदेश जानुभयो भन्नुभयो, कसको लागि जानुभएको थियो? पार्लर क्षेत्रमै जानुभयो कि?
पार्लर क्षेत्रमै म 5 वर्ष सिङ्गापुर बसेको थिएँ, त्यसपछि आएर दुबईमा गएर आफैले नै पार्लर सञ्चालन गरेको थिएँ 4 वर्ष, 4 4.5 वर्ष पार्लरमै गएको थिएँ म।
भनेपछि तपाईँको विदेशको एक्सपिरियन्स पनि नेपालमा लागू गर्नुभएको छ। यहाँ धेरै सुविधाहरू छन् जति बाहिर गर्न सकिन्छ, के के छ?
त्यसमा बडी स्पा छ, स्पेसल मोरोकन बाथ छ। मोरोकन बाथ चाहिँ मैले दुबईमा सिकेको हुँ र दुबईमा मैले काम गरेकै थिएँ यो काम होइन। अब यहाँ गरेको छ, कतिले बुझ्नुभएको छ, कतिलाई थाहै छैन, बुझ्नेलाई एकदमै राम्रो छ होइन, हेल्थको लागि भन्नुहुन्छ, स्किनको लागि, हेल्थको लागि। अब सिङ्गापुरमा सिकेको भन्दाखेरि अब यहाँ त्यतिखेर पेडिक्योर मेनिक्योर अहिले पनि अब धेरै पार्लरलाई थाहा छैन, गरे पनि त्यो राम्रो तरिका पेडिक्योर मेनिक्योर जहाँसम्म लाग्छ अरू पार्लरको भन्दा यहाँ अलिक भिन्न नै छ होइन। अब मैले सिङ्गापुरमा सिक्ने मौका पाएको भन्दा मेनिक्योर पेडिक्योर बडी स्पा मेकअपको स्पेसल कोर्स चाहिँ मैले सिङ्गापुरमै गरेको थिएँ।
तपाईँले विदेशमा मेडिकेयर पेडिकेयर सिक्नुभयो, के फरक छ नेपालमा गरिने र त्यहाँ विदेशमा गरिने?
अब त्यतिखेर त मेनिक्योर पेडिक्योर भन्ने अब त्यस्तो नै चलनै थिएन होइन, गरे पनि पानीमा डिटल हालेर त्यो के हाइड्रोजन मिक्स गरेर डुबाउने भन्ने चलन थियो होइन। अब त्यहाँ चाहिँ अब क्युटिकल काट्नेदेखि लिएर क्युटिकल लोसनहरू, लोसन यहाँ अहिले पनि पाइँदैन, क्रिम पाइन्छ होइन। त्यहाँको टोटल्ली तरिका नङ फाइलिङ हेर्दाखेरि एउटा नङ काट्ने भनिन्छ, तर त्यहाँको तरिका एकदम फरक, नेल पलिस लाउनेदेखि लिएर फाइलिङ गर्नेदेखि लिएर होइन, क्युटिकल काट्नेदेखि लिएर एकदमै फरक।
तपाईँले नेपालको र विदेशको यो ब्युटिसियन क्षेत्रलाई कतिको फरक पाउनु भएको छ? त्यहाँ हेरिने नजर र यहाँ हेरिने नजरमा कस्तो छ, त्यहाँ कतिको भ्यालु छ?
भ्यालु भन्नाले मैले सिङ्गापुरमा चाहिँ एकदमै रेस्पेक्ट, ब्युटिसियन भनेपछि अब म प्रायः मेकअपमै हिँड्थेँ, मेकअपमा हिँड्दाखेरि ब्युटिसियन आयो भनेपछि एकदमै सम्मान के, एकदमै राम्रो मान्ने हो ब्युटिसियन आयो भनेर उनीहरूले। अब तर यहाँ चाहिँ त्यस्तो विधि छैन। अब भनौँ न यहाँ अब क्याटेगोरी नछुटेर हो होइन के हो, अब 3 महिना सिक्नेले पनि पार्लर चलाइरहनु भएको छ, 6 महिना सिक्ने कुनै भ्यालु चाहिँ छ जस्तो लाग्दैन अहिलेको सिचुएसनमा चाहिँ।
तपाईँले यो क्याटेगोरी छुट्यायो भन्नुभएको छ, के चाहिँ गरिदियो भने यो पार्लर क्षेत्रमा यो व्यवसायलाई राम्रो रूपमा चलाउन सकिन्थ्यो भनेर सल्लाह सुझाव दिन चाहँदा के भन्नुहुन्छ?
अब योमा चाहिँ कस्तो छ भने अब एक्सपिरियन्स पहिला सुरु त कति वर्षको एक्सपिरियन्स छ, अब कुन निकायले हेर्नुपर्ने हो होइन। अब एक्सपिरियन्स नभएकोले पनि खोल्ने, अब कमसेकम यति वर्ष एक्सपिरियन्स भएपछि या यति वर्ष सिकेर ऊ भएपछि खोल्न पाउने एउटा नियम हुनु पर्यो होइन। अनि त्यसपछि अब जस्तो 10 वर्ष सिकेको छ कि 10 वर्ष काम गरेको छ, 15 वर्ष काम गरेको छ, त्यो कुनै थाहै छैन क्या यहाँ अहिले। जस्तो पछि सिक्ने मान्छे अगाडि छ, पहिला सिक्ने मान्छे एक्सपिरियन्स मान्छेहरू पछाडि भइरहेको छ। मलाई चाहिँ अहिले त्यस्तो लागिरहेछ।
तपाईँले चाहिँ यो क्षेत्रमा कतिको भविष्य देख्नुहुन्छ, कतिको राम्रो छ? जो हाम्रो भिडियो हेरिराख्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो क्षेत्रमा नराम्रो भन्ने त हुँदै हुँदैन, किनभने अब आउने पुस्ताहरू झन् बढी नै अब फेसन झन् झन् बढ्दो छ, घट्दो हुँदैन होइन। अब त झन् अब हाम्रो आन्टी आमाहरूलाई पनि अब एकदम केयरहरू भनौँ न, अब यसमा राम्रो बन्नको लागि मात्रै होइन, एउटा बडीको लागि, हेल्थको लागि। अब जस्तो पेडिकेयर भनेको चिज त जो कोहीले एकदमै राम्रो कुरा, अझ जेन्ट्सहरूको लागि त म के भन्छु, दिनभरि जुत्ता र मोजामा गुम्सेर बस्नुहुन्छ, उहाँहरूलाई विभिन्न नङको रोगहरू, स्किनको रोगहरू, त्योबाट बस्नको लागि दिनभरि थकान, फिटको मसाजले जिउको लागि, हेल्थको लागि, ब्लड सर्कुलेसन, विभिन्न रोगबाट बस्नको लागि पनि गर्न एकदमै जरुरी छ। ब्युटी हुनको लागि मात्रै होइन, एउटा बडी केयर। अब अहिले यसैमा हाम्रो देश त यसै पल्युसन छ, त्यसकोबाट बस्नको, स्किनको लागि केयर गर्नको लागि, आफ्नो हेल्थको लागि, कन्सियसको लागि मान्छेहरू अब झन् झन् नि त कन्सियस हुँदैछन्।
तपाईँको भिडियो हेरिराख्ने दर्शकहरूलाई तपाईँकोमै फलो गर्नुपर्ने कारणहरू के के छन् भनेर भन्नुपर्दा के भन्नुहुन्छ? तपाईँकै पार्लरमा आउनै पर्ने विशेषताहरू के छन्?
अब विशेषताहरूमा मैले भनिहालेँ, अब पार्लर त सबैजना सिकेकै हुनुहुन्छ, अब जान्ने पनि हुनुहुन्छ, मभन्दा अग्रजहरू पनि हुनुहुन्छ होइन। अब मैले नै मेरै राम्रो भन्न पनि मिल्दैन होइन, तर पनि मेरोमा भिजिट गर्न आउनुभयो भने चाहिँ केही चिज अरू पार्लरमा भन्दा चाहिँ भिन्न पाउनुहुन्छ। मेनिक्योर पेडिक्योरहरूमा, जस्तो फेसियलहरूमा म स्पोन्जहरू यस्तो चलाउँदिनँ, डिस्पोजेबल टिस्युहरू नै चलाउँछु। अब त्यसमा पनि स्पेसलमा चाहिँ मोरोकन बाथ स्पेसल छ, त्यो चाहिँ यहाँ काठमाडौँ नेपालमा कहीँ पनि छैन,
अन्तमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही कुरा?
त्यस्तो त केही पनि छैन होइन। अब जस भनौँ न आफ्नो कामको एउटा कदर जुन एक्सपिरियन्स जुन छ, जुन मैले यत्रो वर्ष पक्कै पनि सजिलोसँग त यो ठाउँमा पुगेन होला। अब त्यो बेलामा पार्लरमा सिक्ने गर्ने भनेको त एकदमै कठिन, बच्चालाई छोडेर घरमा होइन छोडेर पनि अगाडि बढेर यहाँसम्म पुगिएँ होइन। अब त्यसको लागि अब भएपछि त अब हामीले पनि त एउटा मेहनतले यहाँसम्म आएपछि त्यो चिजको अलिक कदर हुनुपर्छ, कदर गरिदिनुपर्छ भन्ने मलाई लाग्छ।